नेपथ्य कन्सर्ट चाहिँ चलाउनुपर्छ है भन्ने हिसाबले उहाँहरूसँग लामो समयको सल्लाह पश्चात कन्ट्र्याक्ट पेपरमा साइन गरेका छौँ। विशेष गरेर यो नेपथ्य कन्सर्टलाई हामीले बन्दीपुरमा ल्याइरहँदाखेरि नेपथ्य साङ्गीतिक समूहलाई उहाँहरूलाई हामीले कन्ट्र्याक्ट पेपरमा 50 लाख रुपियाँ बराबरको कन्ट्र्याक्ट साइन गरेका छौँ। यसमा 13% भ्याट पनि इन्क्लुड हुन्छ र उहाँहरूले भन्नुभए अनुसार उहाँहरूको टिम मेम्बर आर्टिस्टहरू सबै गरेर 95 जनालाई चाहिँ हामीले ट्राभलिङदेखि लिएर बन्दीपुरको अकोमोडेसनदेखि लिएर फुडिङको सहित व्यवस्था गर्नुपर्ने प्रावधान रहेको छ यो कन्ट्र्याक्ट पेपरमा। त्यस्तै गरी हामीले यस कार्यक्रम सञ्चालन गरिरहँदा सेक्युरिटीको पनि आवश्यक पर्ने भएको हुँदा गढी सेक्युरिटीसँग हामीले 115 जनाको कन्ट्र्याक्ट साइन गरिसकेका छौँ। उहाँहरूको ट्राभलिङको प्लस फुडिङको पनि व्यवस्था यसै अर्गनाइजरबाट गर्नुपर्ने देखिएको छ। त्यस्तै गरेर ब्यारिकेड्सहरूमा चाहिँ जुन हामीले तयारी गर्दाखेरिका वर्करहरू हुन्छ उहाँहरू सम्पूर्णको खर्च पनि आयोजक कमिटीले गर्नुपर्ने भएको हुनाले यसमा धेरै खर्च पनि देखिएको छ। यो लगभग अब अमाउन्टमै भन्नुपर्दा 1 करोडभन्दा माथिको खर्च यसमा उल्लेख भइसकेको छ र यसलाई हामीले कसरी चाहिँ सङ्कलन गर्ने अथवा यो जुन इन्भेस्ट गरिएको पैसा कसरी रिटर्न लिने भन्ने विषयलाई लिएर हामीले पनि छलफल गऱ्यौँ। तर यसमा चाहिँ के भयो भने हामीले प्रारम्भिक चरणको टिकट चाहिँ 1000 रुपियाँ बराबरको चाहिँ हामीले अनलाइनमा प्रकाशित गऱ्यौँ र त्यो सोल्ड आउट भइसकेको छ। त्यसै गरी रेगुलर टिकटहरूमा 1500को दरले चाहिँ हामीले छापेका छौँ र विद्यार्थीहरूको लागि पनि प्रायोरिटीमा राख्नुपर्छ है भनेर विद्यार्थीहरूको लागि 1000 रुपियाँ बराबरको टिकट पनि हामीले अनलाइनमा उपलब्ध गराएका छौँ र अनि भिआइपी टिकटहरू पनि केही सीमित मात्रामा चाहिँ यो आर्थिक पाटोमा जोडिन अथवा हामीले इन्भेस्ट गरेको विषयलाई जोड्नका लागि चाहिँ उठाउनका लागि यी विषयहरू जोडेका छौँ भने हामीले अहिलेसम्म पावर्ड बाईको रूपमा हामीले रेडबुललाई पाएका छौँ। उहाँहरूसँग हामी समन्वय गर्दाखेरि उहाँहरूले हामीलाई चाहिँ लगभग 4 लाख बराबरको प्रायोजन गर्ने निश्चित भइसके पछाडि हामीले कन्ट्र्याक्ट गरेर पावर्ड बाई रेडबुल रहेको छ। त्यसै गरी बन्दीपुर हिलले पनि हामीलाई बन्दीपुर हिल भन्दा नि Bandipur cable car and tourism प्रालीले पनि लिमिटेडले पनि हामीलाई यसमा चाहिँ सपोर्ट गर्नुभएको छ। त्यस्तै गरी अझ हामी थप स्पोन्सरसिपको खोजीमा छौँ। अहिले नै टुङ्गिसकेको अवस्था छैन। जो कोहीले हामीलाई स्पोन्सर गर्न चाहनुहुन्छ, विभिन्न स्पोन्सरसिपका टाइटलहरू बाँकी नै छन्, उहाँहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ। र हाम्रो यो लगभग लगभग हामीले विभिन्न समितिहरू बनाएर कार्यक्रम अगाडि बढाइसकेका छौँ। टिकटको लगभग लगभग आधा आधी बिक्री भइसकेको छ र पार्किङ व्यवस्थापनदेखि लिएर हामीले ट्राभलिङ पार्टनरहरूसम्मको सबैको व्यवस्था गरिसकेका छौँ। विशेष गरेर हामीले जुन यहाँ टिकटबाट उठ्ने शुल्क जुन अनुमानित रूपमा राखिएको छ, अहिले हामीले 6000सम्मको टिकट बिक्री गर्ने भनेर तय गरेका छौँ। त्योभन्दा बढी थप हुन गएको खण्डमा हामीले अझ थप्नेछौँ भन्ने किसिमको एउटा एक किसिमको सम्झौता भएको छ। र अर्को कुरो यसमा चाहिँ हामीले टिकटमा मात्र भर नपरिकन बन्दीपुर सम्भवतः गण्डकी प्रदेशकै दोस्रो पर्यटकीय गन्तव्यको रूपमा परिचित भइरहँदा बन्दीपुरमा पनि असङ्ख्य होटल व्यवसायमा आबद्ध भएका व्यवसायीहरू हुनुहुन्छ। बन्दीपुरलाई माया गर्ने धेरै धनाढ्य बिजनेसम्यानहरू हुनुहुन्छ र बन्दीपुरलाई सहयोग गरिरहनुभएका धेरै दाताहरू हुनुहुन्छ। उहाँहरूबाट पनि हामीले सङ्कलन गर्न सक्छौँ कि भन्ने उद्देश्यले यो ठुलो जमर्को लिएका हौँ। ठुलो अर्थतन्त्र नै बजेट नै बाहिर जाने अथवा नेपथ्य समूहलाई दिने किसिमले हामीले यो कार्यक्रम आँटेका हौँ। सम्भवतः यो हामीले मिट गर्छौँ भन्नेमा पूर्ण विश्वास छौँ। र अर्को प्रश्न यहाँ निर्वाचनको दौरानमा कार्यक्रमको सुरक्षा कसरी हुन्छ भन्ने विषयमा यहाँहरूले जिज्ञासा उठाउनु भएको छ। यो धेरै राम्रो कुरा हो। यो हामीले निर्वाचन घोषणा हुनुभन्दा पहिला नै, यो जेनजी आन्दोलन हुनुभन्दा लगभग 2 महिना अगाडि नै नेपथ्य ब्यान्डसँग चाहिँ हामीले सम्झौता गरिसकेका थियौँ। यस्तो देशमा यस्तो विकराल परिस्थिति आउँछ भन्ने त्यतिखेरसम्म यकिन भइसकेको थिएन। त्यसैले यो कार्यक्रम चाहिँ धेरै अगाडि नै तय भइसकेको कारणले यो निर्वाचन पश्चात निर्वाचनको चाहिँ जुन यो आचार संहितादेखि लिएर सुरक्षाको विषयलाई पछि आएको प्रश्न हो, देखिएको अवस्था हो। यो हामीले यसको अर्थ हामीले निर्वाचन घोषणा हुनुभन्दा पहिला नै उहाँहरूसँगको सम्झौता गरिसकेको थियौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसमा आम्दानी र खर्च बराबर किन भन्ने विषय पनि आएको छ। नर्मल्ली हामीले एउटा प्रपोजल बनाउँदाखेरि अनुमानित खर्च कति हुन्छ र अनुमानित आम्दानी कति हुन्छ भन्ने हिसाबले देखाइएको हो। यसमा अझ हामीले यसमा के पनि थप गर्न सक्छौँ भने यो चाहिँ हाम्रो 6000 टिकट बराबरको मात्र आम्दानी देखिएको छ यसमा, त्योभन्दा बढी गएको खण्डमा र जति यो क्लबलाई आयोजना गरिसके पश्चात भएको नाफा चाहिँ हामीले बन्दीपुरको सामाजिक क्षेत्रमा चाहिँ सबै त्यहाँका ज्येष्ठ नागरिकदेखि लिएर बालबच्चाहरूदेखि लिएर युवा लक्षित कार्यक्रममा चाहिँ खर्च गर्ने भन्ने किसिमले हामीले सचिवालयमा निर्णय गरेर राखेका छौँ। र अर्को कुरो यसमा सुरक्षाको विषयमा पनि प्रश्न आएको छ। हामीले जिल्ला प्रशासन कार्यालयमा गएर हामीले यो कार्यक्रम गर्दैछौँ है भनिसके पश्चात उहाँहरूले पनि यो कार्यक्रमले बन्दीपुरको ग्रामीण पर्यटनलाई मात्र नभइकन, बन्दीपुरको पर्यटनलाई मात्र नभइकन ग्रामीण पर्यटन विकासमा पनि यसले ठुलो उल्लेखनीय भूमिका निर्वाह गर्दछ र स्थानीय तहको अर्थतन्त्रमा ठुलो नै वृद्धि हुन्छ भन्ने उद्देश्यले उहाँहरूले पनि सहर्ष स्वीकार गरेर तपाईँहरूलाई यो त्यति धेरै लामो समयको कार्यक्रम पनि छैन। यसमा हाम्रो लगभग 4:15 गेट इन भइसके पछाडि दर्शकहरू 6:15 कार्यक्रम सुरु हुन्छ र 8:15देखि 8:30 भित्रमा यो कार्यक्रम सम्पन्न हुने भएको हुनाले धेरै लामो समयको नभएको हुनाले यतिसम्म चाहिँ हामीले सुरक्षा दिन सक्छौँ है भन्ने किसिमको उहाँहरूको पनि सल्लाह भइसके पश्चात हामीले चाहिँ प्रेस मिट पनि गरेका हौँ। त्योभन्दा अगाडि प्रेस मिटको पनि हामीले अब के हुन्छ, वस्तु स्थिति यस्तो छ, अब सिडिओ कार्यालयबाट के हुन्छ भनेर हामीले प्रेस मिटको पनि चाहिँ तय गरिसकेका थिएनौँ। र अर्को यति ठुलो चर्चित कलाकार ल्याउँदा उहाँहरूको कुनै ब्रान्डिङ भएन भन्ने कुरो यहाँले गरिराख्नु भएको छ। अब नेपथ्य त नेपालमा मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमै प्रसिद्ध भइसकेको कलाकारहरू हुनुहुन्छ र उहाँको अमृत गुरुङ सहितको ब्यान्ड मेम्बरहरू भनेर नै हामीलाई उल्लेख गरेको हुनाले मुख्य सिङ्गर चाहिँ अमृत गुरुङ र उहाँ सँगसँगै आउने ब्यान्ड मेम्बरहरू हुनुहुन्छ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को पार्किङ व्यवस्थापन कसरी भन्ने विषयमा यहाँहरूले उठाउनु भएको जिज्ञासा छ। यो हरेक व्यक्तिले चाहिँ यति धेरै मासमा चाहिँ बन्दीपुरमा मान्छे आइरहँदा पार्किङ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरो उठिरहेको थियो। यसको लागि हामीले Bandipur cable car and tourism लिमिटेडसँग पनि हामीले के सहकार्य गरेका छौँ भने उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसैले हामीले जति पनि बन्दीपुर आउनुहुने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केबल कारको प्रयोग गरेर यो केबल कारको जुन ठुलो पार्किङ छ त्यसमा आफ्नो पार्किङ सवारी साधनहरू पार्क गरेर माथि आइदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ। यसले गर्दा पनि कम्तीमा पनि 1000-1500 बाइकहरू र 50-60वटा कारहरू यहीँ व्यवस्थापन भयो भने माथिलाई अलि सहज पनि हुने कुरा जानकारी गराउँदछु। र अर्को कुरो हामीले यहाँको दैनिक 7:15 बजीसम्म मात्र केबल कारको सेवा उपलब्ध थियो भने उहाँहरूसँग सल्लाह गरेर उहाँहरूसँग अनुरोध गरेर यो जुन 14 फेब्रुअरीको दिन हामीले केबल कार पनि लगभग राति 9 बजीसम्म चलाउने किसिमको एक किसिमको सहमति गरेका छौँ। उहाँहरूले त्यति गरेर हामीलाई ठुलो सहयोग गर्नुभएको छ, यसलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरो टिकट बिक्री कति भएको छ भन्नुभएको छ यहाँहरूले। हामीले सुरुवातमै अर्ली बर्ड टिकट भनेर जुन 1000 प्रति 1000 रुपियाँ बराबरको चाहिँ अनलाइनमा राखेका थियौँ, त्यो लगभग 10-15 दिनमै नै सोल्ड आउट भइसकेको थियो। अहिले हामीले राखेको स्टुडेन्ट्सको लागि राखेको 1000 प्रति 500 प्रति टिकट, 500 प्रति टिकटमा लगभग 300 जति चाहिँ सोल्ड आउट भइसकेको छ भने रेगुलर टिकट अहिले हाम्रो लगभग 350देखि 400को हाराहारीमा चाहिँ त्यो डाटा हेर्नुपर्छ, आज हेरेको छैन। र फिजिकल टिकटहरू चाहिँ अहिलेसम्म हाम्रो 1100 जति बिक्री भइसकेको छ। अब त्यसैले त्यति धेरै टिकट पनि रहेको अवस्था छैन। अनि कन्सर्टको मुख्य उद्देश्य के हो त नि भन्नुभएको छ, बन्दीपुरमा नै किन त नि नेपथ्य कन्सर्ट भन्ने विषयलाई म के भन्न चाहन्छु भने नेपथ्य ब्यान्ड भनेकै जुन लोक साङ्गीतिकसँग झल्किने किसिमका उहाँहरूको रचनाहरू छ। बन्दीपुर पनि एउटा पर्यटकीय हिसाबले, प्राकृतिक हिसाबले र ऐतिहासिक हिसाबले एकदम प्रसिद्ध रहिरहेको स्थान भएको हुनाले उहाँहरूलाई ल्याउन पाएको खण्डमा अझ बन्दीपुरको थप चाहिँ प्रचार प्रसार हुन्छ भन्ने उद्देश्यले हामीले उहाँहरूलाई ल्याएका हौँ। अनि नेपथ्य नै किन भन्ने विषय, बन्दीपुरको माटोमा जुन सङ्गीत गुन्जन छ, जुन नेपथ्यले गाइरहेको सङ्गीत छ, ती बन्दीपुरसँग निकै नै निकटतम रहेर बन्दीपुरको प्रचार प्रसार हुने, त्यहाँको संस्कृति र ऐतिहासिक धरोहरलाई अझ प्रचार प्रसारमा अगाडि बढाउन सक्ने किसिमको उहाँहरूको सङ्गीत रचना भएको हुनाले यो महँगो र सस्तो भन्दा पनि बन्दीपुरलाई टच हुने खालको चाहिँ उहाँहरूको समूह भएको हुनाले हामीले उहाँहरूलाई नै बन्दीपुरमा निमन्त्रणा गरेका छौँ। 6000 दर्शकलाई हामीले अपेक्षाकृत गरेका छौँ भने त्योभन्दा बढी आए कसरी व्यवस्थापन गर्ने भन्ने विषय यहाँले उठाउनु भएको छ, यो साह्रै नै राम्रो प्रश्न हो। अब हाम्रो टुडीखेल जुन हामीले कन्सर्ट गराइरहने ठाउँ भनेको टुडीखेल हो। टुडीखेलमा हामीले गएर नाप्यौँ, त्यहाँको लम्बाइ लगभग 200 मिटर छ र चौडाइ 40 मिटर छ।
त्यसलाई क्यालकुलेसन गरेर हेर्दा हामीले 16,000 दर्शक चाहिँ मजासँग नाच्न मिल्ने गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्ने मिल्ने किसिमको रहेछ। तसर्थ हामीलाई यो 6,000, हामीले अपेक्षा गरेको 6,000 भन्दा बढी दर्शक आएमा पनि हामीलाई त्यस्तो अप्ठ्यारो चाहिँ नपर्ने कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र अर्को कुरो, मदिराजन्य गतिविधिको विषयले चाहिँ केही उच्छृङ्खलता हुन्छ कि भन्ने प्रश्न यहाँहरूले ल्याउनु भएको छ। नेपथ्य कन्सर्ट भन्ने बित्तिकै, नेपथ्य भन्ने बित्तिकै मदिरा रहितको कार्यक्रम हुन्छ। यो स्टेजभित्र चाहिँ जुन ब्यारिकेड अथवा स्टेज हुन्छ, इभेन्ट हल हुन्छ, त्यसमा चाहिँ मदिरा रहितको कार्यक्रम हुन्छ। अनि अर्को कुरो यसमा चाहिँ मदिरा रहितको किन पनि हुनसक्छ भन्दाखेरि हामीले गेट इन चाहिँ अब जति पनि दर्शकहरूलाई गेट इन चाहिँ 4 बजेर 15 मिनटमा गराउँदैछौँ। यो समय भनेको पक्कै पनि मदिरा सेवनको समय होइन। तसर्थ यसमा पनि हामी आशा गरौँ कि उहाँहरू मदिरा नलिइकन चाहिँ अगाडि बढ्नुहुन्छ होला। र अर्को कुरो के पनि छ भने यसमा हामीले जब एकपटक गेट इन गराउँछौँ नि दर्शकहरूलाई, उहाँहरू दोस्रो पटक गेट इन हुँदैन। यसमा वान टाइम मात्र गेट पासको प्रावधान रहेको छ। त्यसैले पनि अब मदिरा रहितको कार्यक्रम अगाडि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को कुरो, हामीले जुन नेपथ्यको कन्सर्ट गराइरहन्छौँ त्यो टुँडिखेल ग्राउन्डमा, त्यहाँ कुनै किसिमका यी अल्कोहलिक वस्तुहरू चाहिँ बिक्री वितरण नहुने हुनाले पनि यो अल्कोहल रहितको हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ।